You थर्काइङ me? I already visit US, but this is first time my America. बढी हल्ला नगरिङ, नत्र फेरि I don't taking you डिपेन्डेन्टमा।
ल ल।
ओके न।
वैसे डॉक्टर साहब बुखार हुआ कैसे आपको?
वो ना मेरे को बुखार का फोन आया, मेरे को कहता कि मेरे को तेरे को होना, मैंने कहा हो जा, मैंने कहा कम से कम 104-5 होना। और यार कैसे होता है बुखार? मैंने कहा।
मेहनत गरेर बनाउँदा त मन त दुख्छ कस्तो है, अब गर्नु, तर अब उहाँहरूको लागि बनाएको नि त, अब उहाँहरूलाई मनपर्छ मन पर्दैन उहाँहरूको उसमा छ, अनि अब उहाँहरूलाई मन परेन होला भन्ने लाग्छ, अझै राम्रो गर्छु भन्ने हुन्छ। त्यही पहिला त अब नर्मलै हुन्थ्यो है, टिकटकमा नबनाउँदा त अब खासै त्यस्तो केही हुन्थेन, पहिला नर्मलै स्कुल जान्थ्यो आउँथ्यो हुन्छ। अनि अहिले बनाएपछि चाहिँ बाटोमा हिँड्दा अमिता अमिता भन्छ कोहीले, अनि त्यसो भन्छ। अनि सर मिसहरूले नि अमिताको यस्तो देखेको थिएँ भन्नुहुन्छ, साथीहरूले त अभियसली भन्छ, झन् अभियसली भन्छ साथीहरूले त, अझै राम्रो गर्दै जाऊ भन्नुहुन्छ सबैजनाले, सरहरूले नि टिचरहरूले नि सबैले सपोर्ट गर्नुहुन्छ, अझै पढाइ। नजिक छैन चोकी मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन।
सरले सोध्नुहुन्छ कमेन्टतिर यसो हेर्छु मैले, हेर्दाखेरि हाम्रो चाहिँ इन्टरकास्ट म्यारिज हो, त्यसले गर्दाखेरि म चाहिँ शाह हो, ड्याडी चाहिँ गुरुङ हुनुहुन्छ। अनि त्यही भएर छोरीले ड्याडी र उसको कम्बाइन गरेर लेखेर त्यसरी आफूले उसले लेख्छु भनेर अनि मैले लेख भनेर त्यस्तो भनेको।
नयाँ राम्रो चाहिँ निकाल्ने।
कालो गोरो कस्तो आउनु पर्ने?
गोरो।
गोरो गन्जी कालो निकाल्ने कि?
यहाँ सेल्फी सेल्फी।
जक्सन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म पूजा गुरुङको तर्फबाट नमस्कार। आज हामी टिकटक क्विन, टिकटक एकदमै भाइरल भइरहेछ अहिले र टिकटकमा एकदमै धेरै फ्यान फलोवर्स बढाउन सफल हुनुभएको हाम्रै पोखराकै चेली अमिता गुरुङसँग कुराकानी गर्नको लागि आज हामी उहाँकै घरमा आएका छौँ र अमिता सँगसँगै उहाँको बाबा आमाको कुराकानीहरू पनि तपाईँहरू समक्ष लिएर अब हामी आउँदैछौँ। हेर्दै गर्नुहोला junction TV.
Hello.
Hello.
Yeah.
Yeah. English.
कौन है भाई?
औकात।
What?
Sorry, मतलब हिंदी मैं बउआ बोल रहा हूँ।
Welcome.
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
अनि दिनहरू कसरी गइरहेछ तपाईँको?
एकदम राम्रो। कलेज गइरहेको छु आज, स्याटरडे ए सन्डे कलेज गइरहेको छु, त्यसरी नै कलेज गइ जाँदै बित्दैछ।
टिकटक बनाउँछु भन्ने त्यो आइडिया कसरी आयो तपाईँलाई?
टिकटक बनाउनु चाहिँ पहिला चाहिँ टिकटक चाहिँ नि पहिला म्युजिकली थियो नि त, अनि म्युजिकली चाहिँ पहिला बहिनीले चलाउँथ्यो, अनि मलाई चाहिँ थाहा थिएन म्युजिकली भनेको, पहिला डबस्म्यास भन्ने चलाउँथेँ। के अरे बहिनीले चलाएको देखेर अनि मलाई पनि चलाउनु मन लाग्यो कि, अनि चलाउने बेलामा त्यो अझै डिफ्रेन्ट अलिक सजिलो लाग्यो, अनि म त्यहीँबाट भन्नाले त्यहीँबाट चलाउनु स्टार्ट गरेको भनौँ, बहिनीले युज गरेको देखेर चलाउनु स्टार्ट गरेको।
अनि त्यसरी रहरै रहरमा गरेको होइन, सबैलाई त अमिता गुरुङ टिकटक भन्ने बित्तिकै अमिता गुरुङ होइन, अमिता गुरुङ भन्ने बित्तिकै सबैजना कस्तो स्माइल गरिरहेको हुन्छ कि, सबैजना ए अमिता भनेर हुन्छ, कस्तो लाग्छ?
एकदम खुसी लाग्छ, सबैजनाले मन पराइदिनु भएको छ है, यति माया गर्नुभएको छ, एकदम खुसी लाग्छ।
टिकटक स्टार अमिता गुरुङ भनिरहेको छ सबैले। अनि भइसकेपछि चाहिँ पहिला र अहिलेको के कतिको डिफ्रेन्स छ? जस्तो सँगै हिँड्ने साथीहरू अनि घरमा फ्यामिली भइहाल्यो, आफन्तहरू अनि स्कुलमा टिचरहरूले कस्तो खालको कमेन्टहरू दिइरहेको हुन्छ?
अब पहिला त अब नर्मलै हुन्थ्यो है, टिकटकमा नबनाउँदा त अब खासै त्यस्तो केही हुन्थेन, पहिला नर्मलै स्कुल जान्थ्यो आउँथ्यो हुन्छ। अनि अहिले बनाएपछि चाहिँ बाटोमा हिँड्दा अमिता अमिता भन्छ कोहीले, अनि त्यसो भन्छ। अनि सर मिसहरूले नि अमिताको यस्तो देखेको थिएँ भन्नुहुन्छ, साथीहरूले त अभियसली भन्छ, झन् अभियसली भन्छ साथीहरूले त, अझै राम्रो गर्दै जाऊ भन्नुहुन्छ सबैजनाले, सरहरूले नि टिचरहरूले नि सबैले सपोर्ट गर्नुहुन्छ, अझै पढाइलाई नि अगाडि बढाउँदै जाऊ, त्यसमा मात्रै धेरै नबोल पनि भन्नुहुन्छ। त्यही।
कस्तो लाग्छ सबैले अमिताले यस्तो अमिताले उस्तो होइन अमिता भनेर अब एक्कासी एकदमै भास्ट डिफ्रेन्ट आयो नि त, कस्तो लाग्छ यतिखेर?
खुसी लाग्छ, राम्रै खुसी लाग्छ।
अनि अमितालाई चाहिँ आफूले बनाएको के यति धेरै छ नि त टिकटकहरू, त्यो मध्येमा सबैभन्दा आफ्नो एउटा बेस्ट हुन्छ नि, त्यो चाहिँ कुन लाग्छ?
मलाई अहिलेसम्म मेरो आफ्नै बेस्ट मैले गरेको भने एउटा मम्मीसितै गरेको छ एउटा, त्यो पैसा गर्नेकोवाला त्यो लाग्छ अहिलेसम्म चाहिँ नि। अनि त्यही सेल्फीवाला होला म त्यस्तै लाग्छ हजुर। त्यही अलि भन्नाले त्योमा चाहिँ नि नर्मल मोडमै गरेर यत्तिकै आफ्नै भन्नाले त्यो फास्ट लिपसिङ होइन, स्लो लिपसिङमा नि होइन, त्यतिकै आफ्नै नर्मल लिपसिङमै गरेको थियो नि त, त्यही भएर त्यही राम्रो लाग्छ मलाई आफूलाई।
अनि यो टिकटक भन्ने बित्तिकै त यो त अब अलिकति एक्टिङतिर होइन, अभिनयसँग पनि रिलेटेड भयो नि त। अनि गुरुङको छोरी, अनि पोखरामा चाहिँ गुरुङ मुभीहरू एकदमै म्याक्सिमम् बन्छ कि, अनि कतिको हेर्नुहुन्छ, थाहा छ गुरुङ मुभीको बारेमा केही?
गुरुङ मुभी पहिला सानो हुँदा उता पहिला ड्याडीको दिदीसित बस्थेँ म सानो, उता मम्मीहरूले, उता मम्मी भन्छु मैले बाबाको दिदीलाई, अनि मम्मीहरूले एकदम रुचाउनुहुन्छ नि त, सानो सानोमा हेर्नु जान्थेँ, अहिले त हेरेको छैन गुरुङ मुभीहरू त्यति।
बिसी केबलमा यति धेरै अब गुरुङ गीतहरू आइरहेको हुन्छ, अमिताले कुनै पनि हेरेको छैन?
गीतहरू हेर्छु, गुरुङ गीतहरू बरु।
अनि गुरुङ फिल्मको हिरो हिरोइनहरू केही थाहा छ कि छैन?
गुरुङ फिल्मको कोही कोही थाहा छ,
नाम भनिदिनुहोस्।
उर्मिला दिदी, अनिता दिदी।
ओके, अनि फ्युचरमा होइन, फ्युचरमा अब गुरुङ मुभीबाट ल अमिताले चाहिँ अब गुरुङ फिल्म खेल्नु पर्यो भनेर अफर आयो भने के सोच्नु भएको छ?
पछि अब मेरो अब स्टडिजहरू कम्प्लिट भएपछि अब राम्ररी गर्ने त्यति बेला थाहा हुन्छ। अब त्यति बेला अब स्टडीहरू सबै पुरा कम्प्लिट गर्ने फ्युचरमा भन्नुभएको, फ्युचरमा
फ्युचरमा हामीले अमितालाई गुरुङ फिल्ममा देख्न पाउँछौँ? सम्भावना कतिको छ?
खै थाहै छैन।
अनि नेपाली फिल्मको बारेमा के छ?
नेपाली फिल्ममा पनि ठिकै ठिकै, त्यति साह्रो थाहा छैन।
त्यसो भए अमिताले चाहिँ टिभी एकदमै कम हेर्ने हो?
टिभी युट्युब हेर्छु, घरि अलि हेर्छु, त्यही अब अहिले चलेको गीतहरू हेर्छु, टिकटकबाटै थाहा हुन्छ यस्तो गीत चलेछ अहिले भन्छु, अनि ट्याक्कै युट्युबमा हेर्छु यस्तो रहेछ भन्ने हुन्छ। त्यही अहिले चलेको गीतहरू नेपाली गीतहरू त्यसरी हेर्छु, फिल्म चाहिँ हेरेको छैन।
सबभन्दा मनपर्ने गीत कुन हो अमिता?
नेपाली फिल्ममै एकदम मनपर्ने सबै मनपर्छ।
सबै राम्रो लाग्छ। अनि नेपाली फिल्महरूबाट होइन, गुरुङ मुभीहरूबाट होइन, म्युजिक भिडियो, ड्रामा कतैबाट अफर आएको छ कि छैन?
आएको छ, आएको छ।
अनि के सोच्नुभयो, के गर्नुहुन्छ?
म स्टडी कम्प्लिट गरेपछि गर्छु भनेको छु, अहिले नगर्ने स्टडिज। अब त्यसमा अब अहिले त्यसमा ध्यान गयो भने फेरि यता स्टडिजलाई पढाइलाई ह्याम्पर पर्छ भनेर अहिले त्यसमा ध्यान दिएको छैन।
ओके, अब यति सानो उमेरमा नेपाली फिल्मबाट, गुरुङ मुभीहरूबाट यति ठुलो होइन अब उपलब्धि भन्नाले अफर आएपछि त यो त एकदमै ठुलो अचिभमेन्ट हो नि त, यो हुनु भनेको अब सानो कुरा होइन। अनि टिकटक बनाएर एउटा हबीबाट पनि यति सानो उमेरमा यसरी फेमस भइन्छ जस्तो लागेको थियो?
खै त्यस्तो चाहिँ लागेको थिएन। आफूलाई अब मन परेको भन्नाले आफ्नो हबी हो नि त, गरेको थिएँ, यस्तै हुन्छ भन्ने चाहिँ लागेको थिएन।
अनि टिकटक युजरहरू चाहिँ म्याक्सिमम् छ के होइन, तर अमिता गुरुङ नै फेमस हुनु, अमितालाई नै सबैले मन पराउनु, अमिताको काममा नै सबैजना त्यति साह्रै के अब हुन्छ नि हेर्नको लागि त्यति साह्रै लालायित हुनुको कारण चाहिँ किन होला? के फरक छ होला अरूले बनाउने टिकटक र अमिताले बनाउने टिकटकमा?
मैले कमेडी गरेर होला, त्यही होला, कमेडी गरेर कि कहिले कहिले केटा बनेर गर्छु, त्यसै मन पराउनु भएर होला।
अनि अमितालाई चाहिँ अलिकति टिकटक बनाउँदा चाहिँ के खालको आरोप छ भने अलिक धेरै केटाको रोलमा गरिरहेको हुन्छ, अनि अलिक धेरै चाहिँ होइन हिन्दी खालको गरिरहेको हुन्छ, नेपालीमा उसले धेरै गर्दैन भन्ने एउटा आरोप जस्तो छ के। ल यो भन्नेहरूलाई के भन्ने अमिताले?
भन्नाले मैले त्यस्तै सबै अब सबै हिन्दी गर्छु, म जहिले नि हिन्दी गर्छु चाहिँ भनेको छैन। भन्नाले अब मैले जुन आफूलाई राम्रो लाग्छ हिन्दी, अब के हिन्दी नेपाली भनेर छुट्याउने है। अनि अब के अरे जुनमा आफूलाई जुन मनपर्छ है, अनि त्यही त बनाउने हो। त्यस्तै हिन्दी मैले जहिले नि हिन्दी बनाउँछु भनेर चाहिँ त्यसरी चाहिँ भन्नाले मैले चाहिँ आफै अब अरूले भन्नु होला, तर मैले चाहिँ आफै त्यस्तो चाहिँ भनेको छैन। अब अरूहरूलाई त्यस्तो लाग्यो भनेपछि
भनेपछि जुन चाहिँ एक्टले होइन अमिताको मन छोयो, अमिताले त्यसैमा टिकटक बनायो।
हजुर बनाएँ आफै आफ्नो भन्नाले आफूले मन परेर भन्नाले आफूले अब कम आफूलाई अब मलाई अब कस्तोमा सुहाउँछ, अब ड्याडी मम्मीहरूले पनि भन्नुहुन्छ नि त, तिमीलाई यस्तोमा सुहाउँछ यस्तोमा सुहाउँछ भन्नुहुन्छ, म त्यस्तैमै गर्छु। अनि मलाई सुहाउने खालको त्यस्तै हिन्दीमै धेरै उस गर्नुहुन्छ, धेरै जस्तो नेपालीमा नि हुन्छ तर धेरै जस्तो हिन्दीमा भेटाएको हुन्छ, त्यो भएर त्यही कारणले पनि होला।
अनि टिकटक बनाइराख्नु भएको छ होइन, अनि जुन तपाईँले अरूकोमा एक्ट गर्ने हो नि त होइन, अनि कुनै दिन चाहिँ म आफैले पनि होइन आफै क्रिएट गर्छु भन्ने चाहिँ छ कि छैन?
छ, गरेको सोच गरेको छु, गर्छु म।
कहिलेसम्म हेर्न पाइएला त्यो चाहिँ?
त्यो छिटै छिटै हजुर। अहिले चाहिँ भन्नाले अब त्यस्तो भनेर सोच्ने सोच भन्नाले त्यसो अब त्यसो गर्छु भन्ने त्यो सोच त आएको छ आफूले गर्छु भन्ने, तर त्यो टाइम पाएको छैन म भन्नाले। अब त्यसरी फ्रेस भएर म यस्तो गर्छु भने एक्लै बसेर उस गर्ने चाहिँ त्यस्तो टाइम पाएको छैन। अहिले अस्ति प्यारेन्ट्स डेहरूको उस भयो एकदम, अनि अब पढाइ इक्जाम आउनु लाग्छ, त्यही भएर इक्जाम त्यसको लागि सोच्न पाएको छैन।
अनि अमिताले खास गरेर कुन टाइममा चाहिँ टिकटक बनाउँछ?
छुट्टीको बेला स्याटरडेको दिनमा एकदम बनाइदिन्छु, अनि ड्राफ्टमा राख्छु, अनि स्कुल टाइम बेलातिर नि हालिदिन्छु, त्यति बेला त्यस्तै गरिदिन्छु। जहिले नि बनाउनु त भ्याउँदैन नि त, अनि अब कहाँ स्कुल टाइममा नि टिकटक बनाउँदै बस्ने त्यस्तो हुन्छ। अब स्कुल टाइममा नि अब कहिले कहिले अब स्कुलबाट त छिटै आउँछु, अब होमवर्क छिटो भ्यायो भने अब आफ्नो अब केही काम स्कुलबाट केही काम दिएछ तिनीहरू छिटो भ्यायो भने चाहिँ नि त्यति बेला नि कहिले कहिले बनाइदिन्छु टाइम छ भने, नत्र त स्याटरडे छुट्टीको बेलामा अलि धेरै बनाइदिन्छु, अनि अरू बेला नि हालिदिन्छु त्यही।
ओके, भनेपछि अमितालाई यति धेरै अफरहरू पनि आएको छ, अब अलिकति स्टडीलाई अगाडि लगेर मात्रै होइन म केही कामहरू गर्छु भन्ने तपाईँले सोचिराख्नुभएको छ। कतिसम्म पढेपछि चाहिँ होइन, कतिसम्म स्टडीलाई कम्प्लिट गरिसकेपछि चाहिँ म अरू काम गर्छु भनेर सोच्नु भएको छ तपाईँले?
म ब्याचलर पढ्छु भन्छु, ब्याचलरसम्म भन्नाले अब ब्याचलरसम्म भन्ने नि अब आफूलाई जतिसम्म पढ्न मन लाग्छ अब कतिसम्म पढ्नु त्यतिसम्मै भनेको ब्याचलर भन्नु म ब्याचलरसम्मै पढ्ने भनेको छु।
फेरि यस्तो हुँदैन, अब ब्याचलरसम्म जाँदा त अझै 4-5 वर्ष लाग्छ मिनिमम होइन, त्यति बेलासम्म फेरि अरू मान्छेहरू पनि होइन अमिताले जस्तै फेरि टिकटक बनाएर यसरी नै फेमस भएर अरूले त्यो चान्सहरू ग्र्याब गरिदिने हो कि, डर लाग्दैन त्यसमा चाहिँ? इन्सिक्युरिटी त्यस्तो के हुन्छ कि हुँदैन?
लाग्दैन। अब मलाई मन पराउनु भएको छ है, अब मान्छे यति धेरै सबैजनाले यसरी मन पराउनु भएको छ, अब मलाई लाग्छ कि यसरी अब मन चेन्ज गर्नुहुन्न जस्तो लाग्छ। त्यही विषय त्यहीमा भन्नाले त्यही चाहन्छु। त्यस्तो
अनि कतिको गाह्रो हुन्छ यो एउटा भिडियो बनाउन, कति टाइम लाग्छ अनि कतिको गाह्रो हुन्छ?
मलाई त्यति गाह्रो हुन्न भनौँ, ठिकै गाह्रो अलि अब अलि छिटो छिटो फास्ट लिपसिङ छ भने चाहिँ अलिकति टाइम लाग्छ, अन्त अरू चाहिँ नि अलि ठिकै 2-3 सर्टमा गर्छु मैले।
खत्म हुआ हमारे आज से सारे रिश्ते।
ठीक है।
ड्राइवर गाड़ी निकालो, मैं जा रहा हूँ यहाँ से।
कौन सा गाड़ी, कौन सा driver?
Shut up.
Thank you.
ऐसी लड़ाइयाँ करके धौंस दिखाकर एग्जिट लेने का मजा तू क्या जाने गरीब आदमी।
वैसे डॉक्टर साहब बुखार हुआ कैसे आपको?
वो ना मेरे को बुखार का फोन आया, मेरे को कहता कि मेरे को तेरे को होना। मैंने कहा हो जा, मैंने कहा कम से कम 104-5 होना। और यार कैसे होता है बुखार? मैंने कहा।
अनि अमितालाई चाहिँ टिकटक बनाउँदा के घरमा कोही पनि भएन भने सजिलो हुन्छ कि जसको अगाडि पनि त्यतिकै 100% दिन सक्छ आफूले गर्न सक्ने एक्ट चाहिँ?
पहिला पहिला चाहिँ फर्स्ट फर्स्टमा बनाउँदा चाहिँ नि भन्नाले एक्लै हुँदा बनाउँथेँ, कस्तो अरूको अगाडि बनाउँदा कस्तो शर्म लाग्थ्यो है। अनि पछि बनाउँदा बनाउँदा होला नि अनि मम्मीलाई नि त्यसपछि मम्मीलाई पनि मसित गर्न लाग्यो, त्यसपछि त शर्म लाग्दैन। मम्मीहरूको ड्याडीहरूको अगाडि नि बनाउँछु, त्यस्तो शर्म लाग्दैन। साथीहरूको नि अगाडि बनाउँछु, त्यस्तो शर्म लाग्दैन।
मम्मीलाई पनि कन्भिन्स गर्नुभयो?
अँ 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 मम्मीले नि गर्न के अरे गर्न खोज्नुहुन्छ आजभोलि मसितै। अब अलि अब सजिलो छ भने मसित गर्न खोज्नुहुन्छ।
अनि टिकटक क्विन अमिताले चाहिँ अरूले गर्नुभएको टिकटक चाहिँ कतिको हेर्नुहुन्छ?
अरूले गरेको हेर्छु नि, हेर्छु मैले एकदम। अनि उहाँ अब म हामीभन्दा अब को एकदम अझै उस हुनुहुन्छ नि, पर्फेक्ट हुनुहुन्छ, उहाँबाट अलिअलि आइडिया लिन्छु, उहाँले कसरी गर्नुहुन्छ त्यस्तै आइडिया लिन्छु अनि पछि त्यही हेर्छु।
अनि यस्तो हुन्छ नि, कम्पिटिसन फिल हुन्छ कि हुँदैन? उनीहरूले भन्दा म राम्रो गर्छु होइन, उनीहरूको भन्दा म धेरै फलोवर्स बढाउँछु भन्ने त्यस्तो खालको थिङ्किङ चाहिँ आउँछ कि आउँदैन?
त्यस्तो चाहिँ मलाई त आउनु, आफूले अब जतिको भन्नाले आफूले जति गर्यो अब त्यो अब दर्शकहरूले जति मन पराइदिनुहुन्छ अब त्यत्तिकै हुने नि। आफूले कहाँ गर्छु भनेर त्यस्तो त भनेर कहाँ हुन्छ त। अनि त्यही हो, आफूले त भन्नाले आफूले मन अब आफूले जसले मन परायो उहाँ आफू फलो गरेर मलाई खुसी लाग्छ। अब अरूले अब यस्तो भन्नाले उसो के अरे हेर्न मात्रै अब त्यसो गर्न मात्रै फलो गरेर त्यस्तो चाहिँ नि त्यस्तो लाग्दैन।
अनि तपाईँलाई चाहिँ हुन्छ नि अब टिकटक बनाउने थुप्रैजना हुनुहुन्छ नि, अनि अमिता धेरैजनाको फेभरेट होइन? अमिता भनेपछि सबैजना खुसी हुने, हाँस्ने, रमाउने गरिरहेछ अहिले। अनि अमितालाई चाहिँ कसले हँसाउँछ? अमिताको मन चाहिँ कसले जित्या छ? मेरो मतलब चाहिँ टिकटकमा अमिताको बेस्ट को हो?
मेरो इन्डियन म्युजिक र नेपाली म्युजिक छ दुइटै। इन्डियन म्युजिक चाहिँ भन्नाले त्यस्तो कमेडी चाहिँ उसले गर्दैन, यस्तो गीतहरूमा गर्छ, मलाई राम्रो लाग्छ उसले गीतहरूमा गरे। मैले गीतहरूमा गर्न मन लाग्यो भने उसको हेर्छु। अनि के उसको नाम चाहिँ मयङ्क भारद्वाज हो, भारद्वाज हो।
हजुर,
अनि नेपालीमा चाहिँ नि नेपालीमा थुप्रै छ, म सबै हेर्छु।
जस्तै?
रेशमा दिदी छ, वर्षा रावत दिदी छ, थुप्रै हुनुहुन्छ।
अनि अमिताले मन पराउनु भएको उहाँहरूको एक्ट चाहिँ गर्न सक्नुहुन्छ अहिले? गर्न मन छ उहाँहरूले गर्ने कि?
मन पराए उहाँको मन पराएको म त कहाँ गर्नु त्यस्तो, उहाँ त कस्तो कस्तो राम्रो राम्रो डायलगहरूमा लजाइ लजाइ भन्नुहुन्छ, मलाई त गर्नै आउनु त्यस्तो लजाएर,
यो चाहिँ हुँदैन, अमितालाई गर्न आउँदैन भनेर चाहिँ हाम्रो दर्शकहरूले चाहिँ पत्याउनुहुन्न। ट्राई गर्ने कि?
त्यस्तो लजाइ लजाइ।
जुन भने एउटा एकदमै मन परेको कि?
मलाई आफै मन परेको
होइन, तपाईँले मन पराउनु भयो नि, अघि भर्खर भन्नुभयो नि मयङ्क समथिङ के नाम, उहाँको केही गर्नुहुन्छ?
भयो। मलाई उसले त गीतहरूमा गर्छ, मलाई त आउनु त्यसरी गर्नु।
युनिक पोइन्टको चर्चा परिचर्चा। काठमाडौँदेखि पोखरा सहरमा, धरान, चितवन, विराटनगरमा, तर मेरो नजरमा तँ एउटा कालो भैँसी अर्ना गर्नुपर्छ तँलाई चिडियाखानामा भर्ना।
You थर्काइङ me? I already visit US, but this is first time my America. बढी हल्ला नगरी, नत्र फेरि I don't taking you डिपेन्डेन्टमा।
ल ल।
ओके न।
अनि फ्यामिली कतिको सपोर्टिभ हुनुहुन्छ?
एकदम सपोर्टिभ हुनुहुन्छ अनि अहिलेसम्म सपोर्टै गर्नुभएको छ। अनि न त भन्नाले मलाई यस्तो टिकटकहरू बनाउनु दिनुभएको छ अनि उहाँहरूकै सपोर्टले नै हो। उहाँहरूले झन् अझै राम्रो गरेछौ, अझै कति धेरैजना तिमीलाई मन पराएको छ, अनि उहाँहरूको लागि तिमीलाई मन पराएकोहरूको लागि अझै भिडियो बनाऊ भनेर अझै मलाई इन्करेज गर्नुभएको अनि त्यही एकदम सपोर्ट गर्नुभएको छ।
अनि हुन्छ नि अब कुनै भिडियो चाहिँ अलि धेरै टाइम लगाएर बनाएको हुन्छ नि त, अनि कुनै चाहिँ यत्तिकै ठ्याक्क यसो 1-2 मिनटमै बनायो अनि फेरि पोस्ट गरिहाल्यो हुन्छ नि। अनि धेरै टाइम लगाएर बनाएको भिडियोमा भन्दा चाहिँ थोरै टाइममा बनाएको भिडियोले चाहिँ धेरै फलो होइन, फ्यान फलो भइरहेको त्यस्तो भएको छ कि छैन?
त्यस्तो चाहिँ नि फर्स्टमा बनाउँदा हुन्थ्यो है, अहिले चाहिँ भएको छैन।
छैन।
हजुर, अहिले चाहिँ भएको छैन त्यस्तो।
अनि कस्तो हुँदो रहेछ यति धेरै मेहनत गरेर पनि होइन, अब सोचेको जस्तो अब राम्रो नहुनु, अनि पछि चाहिँ फेरि यतिकै गर्दा पनि फेरि यति राम्रो हुनु, कस्तो हुन्छ त्यति बेला?
मेहनत गरेर बनाउँदा त मन त दुख्छ कस्तो है गर्नु, तर अब उहाँहरूको लागि बनाएको नि त, अब उहाँहरूलाई मनपर्छ मन पर्दैन उहाँहरूको उसमा छ, अनि अब उहाँहरूलाई मन परेन होला भन्ने लाग्छ, अझै राम्रो गर्छु भन्ने हुन्छ त्यही।
अनि आजसम्ममा होइन अमिताको फलोवर्सहरू कति पुग्नु भएको छ?
मेरो आज अघि हेर्दा 5,31,000।
त्यति धेरै? आमामा त्यत्रो। अनि कस्तो खालको भिडियो हाल्दाखेरि चाहिँ होइन फलोवर्सहरू झन् एकदमै बढिरहेको हुन्छ?
त्यही कमेडी नै हो जहिले, इन्डियन धेरै जसो इन्डियन, अनि कहिले कहिले नेपाली दुइटै हाल्दै बढेकै हुन्छ, आउँछ। मैले भिडियो नहाल्दा नि बढेको हुन्छ कहिले कहिले त।
सबैभन्दा आजसम्म धेरैजनाले हेर्नुभएको के धेरै भ्युवर्स भएको भिडियो चाहिँ कुन चाहिँ हो?
मामुको र मेरो त्यो पैसा गर्नेको वाला,
अनि त्यो सेल्फीवालामा कति छ?
त्यसमा 1 मिलियन पुगेछ भ्युज।
नयाँ राम्रो चाहिँ निकाल्ने।
कालो गोरो कस्तो आउनु पर्ने?
गोरो।
गोरो गन्जी कालो निकाल्ने कि
ए यहाँ सेल्फी सेल्फी
गन्जी कस्तो निकाल्ने?
छिटो निकाल्नु न।
अनि मुख
ए रेला नगर्ने न छिटो त।
कस्तो निकाल्ने भन न।
हामीले सुनेको चाहिँ होइन अमिताले चाहिँ टिकटकसँगै डान्स पनि एकदमै राम्रो गर्छ रे, अनि सिङ्गिङमा त झन् एकदमै राम्रो छ भन्ने सुनेका छौँ, साँचो हो?
खै मलाई त्यस्तो राम्रो चाहिँ होइन, आफूले चाहिँ ट्राई गर्छु।
यो बारेमा अलिकति भनिदिनुहोस् न।
भन्नाले अब यसो एक्टिङ गर्ने, अब सिङ्गिङ गर्ने चाहिँ सानैबाट भन्नाले अलि हबी लाग्थ्यो, रुचि लाग्थ्यो। अनि त्यस्तै रुचि भएर एकचोटि ड्याडीले गीत गाउनु लगाउनु भयो, अनि त्यसै गीत गाएपछि ड्याडीले अब गाउन सक्छौ तिमीले भनेर मलाई म्युजिक क्लासतिर नै हालिदिनु भएको थियो पहिला। अनि मैले अलि दिनसम्म, अलि एक महिना जति एक दिनसम्म मैले म्युजिक क्लास पनि गएको थिएँ। मलाई ड्याडी हार्मोनियम पनि गरिदिनु भएको थियो, अझै घरमै रियाज गर्न सक्छ, कहिले कहिले अब क्लास गएन भने घरै रियाज गर्न सक्छ भने। अनि तर केही प्रब्लम भएर सधैँ जान भन्नाले जहिले निरन्तर भन्नाले जहिले पनि जान सकेन, अनि बिचमै छोडिदियो के। अनि तर पछि चाहिँ फेरि जाने सोचमा छु, अब पछि अब टाइम अलि टाइम हुने बेलामा। नजिक छैन चोकी मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया, कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया।
आम्मामा, यति मिठो गाउने अनि यति मिठो स्वर पनि अमितासँग, डान्स गर्ने स्किल पनि अमितासँग, टिकटकको त क्विन नै भइहाल्यो होइन, गड गिफ्टेड हो सबै
होला, हो,
कि अमिताले एकदमै धेरै मेहनत गर्छ? कस्तो लाग्छ, यो भगवान्ले नै दिनुभएको जस्तो लाग्छ कि अब आफूलाई मनपर्ने भएर एकदमै मेहनत गरेर यति राम्रो भएको जस्तो लाग्छ?
भगवान्ले नै दिनुभएको जस्तो लाग्छ। आफूले भन्नाले त्यति साह्रो टिकटकमा पनि त्यति साह्रो गइरहेर भनेर म गर्छु भनेर त्यसरी गरेर म त्यसो यसरी अरूले यस्तो मन पराइदिनु भयो है, म त्यस्तो गर्छु नै भनेर एकदम लाग्छु नै भनेर चाहिँ गरेको थिएन, तर मैले अब आफ्नो सोख लाएर गरेको, अनि दर्शकहरूले मन पराइदिनु भयो त्यसरी। अब स्टडी कम्प्लिट गरेपछि त्यसपछि मलाई अब अलि सोखै अब एक्टिङमै सोख लागेको छ भने म फिल्म गर्न पनि गर्न चाहन्छु हजुर। अनि सिङ्गिङ लाइन पनि निरन्तर दिन चाहन्छु, अनि म म्युजिक क्लासहरू पनि जाने सोचमा गरेको छु। त्यति बेला अब फ्री टाइमहरूमा त्यस्तोहरूमै त्यही कुरामै अब यस्तै यही नाच्ने गाउने अब अरूलाई हँसाउने त्यही फिल्डमै के गर्छु भनेको सोचमा छु।
तपाईँको फ्युचरको लागि अल the very best हाम्रो तर्फबाट। एकदमै राम्रो गरिराख्नु भएको छ, अझै राम्रो हुँदै जाओस्, तपाईँलाई एकदमै शुभकामना छ। अनि अहिले होइन हामीलाई हेरिरहनु भएको सबैजना देश विदेश जताततैबाट हेरिराख्नु भएको हाम्रो दर्शकवृन्दहरूलाई टिकटक क्विन अमिता गुरुङको तर्फबाट के भन्न चाहनुहुन्छ?
म मलाई अझै अझै यसरी नै माया गरिदिइराख्नु, अझै मेरो भिडियोहरू यसरी मन पराइदिइराख्नु। अनि अरू अब कहिले अब केही भिडियोमा है तपाईँहरूलाई अब केही खोट लागेको छ भने अब कतै अब यस्तो भए हुन्थ्यो, अमिताले यस्तो गरे हुन्थ्यो, यो भिडियो गरे हुन्थ्यो भन्ने छ भने मलाई भनिदिनु, मेन्सन गरिदिनु। म ट्राई गर्छु त्यो भिडियोमा तपाईँहरूलाई खुसी बनाउन। अनि अहिलेसम्म मलाई यस्तो माया दिइराख्नु भएको छ अनि यति यति मन पराइदिनु भएको छ है, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु।
आज जुन समय तपाईँले दिनुभयो होइन, त्यसको लागि thank you so much.
Welcome. अनि तपाईँहरूलाई पनि एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा अनि मलाई यस्तो सपोर्ट गरिदिनु भएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। Thank you. Unique पोइन्टको चर्चा परिचर्चा काठमाडौँदेखि पोखरा सहरमा, धरान चितवन विराटनगरमा, तर मेरो नजरमा तँ एउटा कालो भैँसी अर्ना गर्नुपर्छ तँलाई चिरियाखानामा भर्ना।
आदरणीय दर्शकवृन्द, कुराकानीको क्रममा अहिले हामी अमिताको ड्याड ममसँग कुराकानी गर्न लागिरहेको छौँ। अनि अमिताको ड्याड चाहिँ उहाँले 2010मा मिस्टर हङकङ नेपाल उहाँ विनर पनि भइसक्नु भएको छ र उहाँको मम पनि एकदमै एजुकेटेड पपिता गुरुङ हामीसँग हुनुहुन्छ। दुवैजना आफ्नो कुराहरू सेयर गर्नको लागि हामीसँग यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रोग्राममा स्वागत गरौँ। प्रोग्राममा स्वागत छ।
बहिनी नमस्ते।
नमस्ते बहिनी।
अनि खास गरेर मैले तपाईँसँग जान्न खोजेको कुरा के भने सर, जुन अब गुरुङ पर्नुभयो होइन, अनि हाम्रो गुरुङको कम्युनिटीमा हाम्रोमा के छ भने तपाईँ अब हङकङबाट अहिले 2 वर्ष कति भयो होइन नेपाल आएर बसिराख्नु भएको छ। हाम्रो कम्युनिटीमा के छ भने हङकङ जान पाए होइन, अहिले पनि 60-70 लाख पैसा तिरेर होइन आइडी किनेर हङकङमा गएर सकेसम्म धेरै पैसा कमाएर ल्याउँ भन्ने जस्तो छ कि। अनि यो सिचुएसनमा पनि तपाईँ चाहिँ वहाँ पुगिसकेर पनि होइन नेपाल ब्याक टु नेपाल आउनु भएको छ होइन, किन हो, किन तपाईँ यसरी आउनु भएको, किन त्यता बस्न रुचाउनु भएन, यो बारेमा खुलाइदिनुहोस् न।
हजुर बहिनी, यो खास के हो भने म हङकङ गएको त 2009मा हो होइन। मेरो मिसेस चाहिँ 2000 कतिमा तिमी गएको? 1998मा हो?
2000मा होला नि।
ए 2000, 1999मा हो कि है तिमी गएको?
1999मा।
99मा। म चाहिँ 2009मा गएको हो होइन। जस्तो म हङकङ गएपछि अब कस्तो मेरो जुन अहिले टिकटकमा भाइरल होइन भइरहेको छ मेरो छोरी होइन। मेरो छोरीलाई सानैबाट दिदीले हुर्काउनु भएको। अनि म जुन हङकङमा बसेर अब मेरो फ्यामिली र सानो छोरीसँगै हङकङमै थिएँ होइन। काम गर्ने मेरो हबी एउटा एक्सर्साइज प्रति होइन, म पहिल्यैदेखि नै होइन एक्सर्साइजप्रति म एकदम आकर्षित भएको मान्छे पनि म होइन। कन्टिन्यू एक्सर्साइज गर्ने, काम गर्ने, गर्दा गर्दा छोरी पनि ठुलो भयो होइन। ठुलो भएपछि एउटा कस्तो हुन्छ भने आफ्नो दिदीले हुर्काए पनि सानैबाट दिदीले हुर्काउनु भएको, तर छोरी त मेरो हो होइन। मेरो भित्री मनबाट छोरी मेरो हो। अब छोरी हुर्किने होइन, 9-10 क्लासमा पढ्दैछ, कुनै कुरामा छोरीलाई हेल्प गर्नु सक्छु कि होइन भन्ने मेरो विचार होइन पहिल्यैदेखि थियो। र अहिले आएर छोरी अलिकति बाहिरी एक्टिभिटीमा राम्रो देखेँ मैले होइन, राम्रो देखेँ। त्यसले गर्दा पनि म केही वर्षको लागि छोरीलाई सपोर्ट होइन गर्नुपर्छ मैले भन्ने किसिमले पनि म नेपाल आएको हो होइन। अनि अर्को कारण मेरो सानो छोरी जुन हङकङमा पढाइ सुरु वहीँ गऱ्यो, तर ऊ नेपालीमा धेरै कमजोरी भयो होइन। अब छोरीलाई नेपाली सिकाउने कर्तव्य पनि मेरै हो होइन, तर हङकङमा अलिकति सम्भव देखेन। एउटा पढाइको कुरा आउँछ, हङकङमा र नेपालको पढाइ इङ्ग्लिस पढाइ भन्ने हो भने एउटै एउटै हो होइन, एउटै एउटै। यहाँ पनि इङ्ग्लिसमा धेरै राम्रो भइसकेको छ, प्राइभेट स्कुलमा पढाइन्छ होइन। र इङ्ग्लिसको साथसाथै अब नेपाली पनि राम्रो इम्प्रुभ हुन्छ कि छोरीको होइन, अवश्य हुन्छ भन्ने किसिमले म खास केही वर्षको लागि आएको म होइन। र अर्को कुरा मेरो प्रोफेसनल्ली नै म चाहिँ जिम बडी बिल्डिङ क्षेत्रमा लागेको धेरै भइसक्यो होइन। अनि म सर्टिफाइड ट्रेनर पनि हुँ। यस कारणले गर्दाखेरि आफ्नो के वान बिजनेस होइन, जिम सम्बन्धीको आफूसँग भएको ज्ञान होइन केही पोखरामा सेयरिङ गर्न सक्छु कि भन्ने मेरो त्यो पनि एउटा धारणा हो। यतिको कुराले गर्दाखेरि म चाहिँ पोखरा नेपाल फर्केर आएको छु।
अनि म्यामसँग मैले जान्न चाहेको कुरा के हो भने चाहिँ जस्तो टिकटकमा चाहिँ अमिता र तपाईँलाई हामीले सँगै देख्न पाउँछौँ कि, तपाईँलाई पनि इन्ट्रेस्ट थियो कि अब अमितालाई सपोर्टको लागि कसरी?
फर्स्ट त छोरीको सपोर्टको लागि पनि हो, अनि उसले गराउँदा बनाउँदा बनाउँदा आफूलाई मजा पनि लाग्यो, अनि हेर्दा उस पनि लाग्यो, त्यसले गर्दा पनि हो, छोरीलाई सपोर्ट हुन्छ कि भनेर पनि हो। त्यस्तो।
हजुर, हुन त अघि सरले भनिसक्नु भएको छ होइन, दिदीसँग ऊ अमिता चाहिँ उसको चाइल्डहुड चाहिँ होइन दिदीसँग थियो भनेर, तर पनि अब आमालाई त थाहा हुन्छ नि त आफ्नो बच्चाको अब इन्ट्रेस्टको कुराहरू। उसले सानैबाट यस्तो खालको सिम्टमहरू देखाउँथ्यो, अलिकति के अलिकति चञ्चले टाइपको, अलिकति कमेडी टाइपको, त्यस्तो के गर्थ्यो उसले?
हजुर, सानैबाट चञ्चले त चञ्चलै हो अमिता त, कमेडियन पनि कमेडी नै थियो सानोमा, त्यस्तै टाइपको थियो सानैबाटै। हजुर हजुर, हँसाउने त्यस्तो टाइपको कमेडी नै थियो मान्छे त सानैबाट।
अनि अब अमिताले नाच्न पनि असाध्यै राम्रो नाच्दो रहेछ, गाउन पनि एकदमै राम्रो छ होइन। ऊ अब टिकटकमा त भन्नै परेन, अब प्रुभ नै गरिसक्यो उसले आफूलाई। अनि तपाईँले चाहिँ कसरी सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ उसलाई चाहिँ? अब यसरी नै मिडियामा होइन, अब मुभीहरूतिर लागेर हुन्छ कि सिङ्गिङतिर हुन्छ कि डान्सतिर, कसरी तपाईँले कसरी उसलाई बाटो देखाउनुहुन्छ यो बारेमा चाहिँ?
अब मेरो तर्फबाट मैले सोचिरहेको छु कसरी उसलाई होइन सपोर्ट दिँदाखेरि उसको भविष्य राम्रो हुन्छ भन्ने होइन, त्यो सोचिरहेको छु मैले। अब उसको आउट पढाइ पनि उसको राम्रो छ होइन, तर अझै आउट एक्टिभिटीले गर्दाखेरि अलिकति पढाइमा उसले चाहिँ राम्रो गर्न नसक्ने हो कि भन्ने किसिम होइन सोचाइ पनि हो मेरो। तर मैले उसलाई एउटा टाइमको सेड्युल पनि मैले उसलाई बनाइदिएको छु कि जस्तो होइन, अब दिनभरि पढेर फेरि स्कुलबाट आउने बित्तिकै पढ्न पनि त होइन उसले मन नलाग्ला नसक्ला भनेर मैले चाहिँ उसलाई बेलुका अब 3-4 बजेबाट 8-9 बजीसम्मको सेड्युल होइन, तिमी त्यो टाइममा तिमीलाई के के गर्न मन लाग्छ गर म भन्छु होइन। मैले पढाइ मात्रै म भन्दिनँ होइन, तर बिहान उठ्ने बित्तिकै म उसलाई चाहिँ 6 बजे उठेर 9 बजीसम्म उसलाई पढ्न लगाउँछु म, उसले पढिरहेछ। अब उसले खास त कुन कुरामा उसले राम्रो गर्न सक्छ त भन्ने कुरा अझै पनि मैले होइन केही भन्नै सकिरहेको छैन। उसले कहिले कहिले उसले गीत गाइरहेको हुन्छ, उसले राम्रै गाउँछ, कहिले कहिले डान्स गरिरहेको हुन्छ, राम्रै गर्दछ होइन। अहिले टिकटकको माहौल भइरहेको छ होइन, सबैले मन पराइदिनु भएको छ दर्शकवृन्दहरूले, त्यसले गर्दा पनि होला बढी त्यतातिर झुकाव भइरहेको देखेको छु मैले होइन। अब हेरौँ अब आउँदो दिनहरूमा फेरि अब उसले कुन कुरामा राम्रो गर्छ, अझै पनि उसले म यही गर्छु भनेर मलाई सेयरिङ पनि गर्न सकेको छैन होइन, मैले सेयरिङ गर्नु भन्छु। र अर्को चाहिँ यो फिल्म भविष्यमा गएर उसले फिल्म लाइनतिरको कुरालाई म के भन्छु भने होइन, मेन अहिले पढाइको कुरा आउँछ होइन, जति नाम कमाए पनि जति दाम कमाए पनि कति पढ्यो भन्ने कुरा हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अब मैले त उसलाई भन्छु पढाइ निरन्तरता गर्नु होइन, तिमी राम्रो सब्जेक्ट लिएर पढ्न सक्छौ भने पढ्नु होइन, म सपोर्ट गर्छु मैले होइन, मेरो कामै अहिले त्यही छ।
भनेपछि तपाईँलाई चाहिँ अमिताले यही गर्नुपर्छ, यही बन्नुपर्छ भन्ने चाहिँ केही पनि छैन। यदि उसले कुनै पनि होइन क्षेत्रमा मलाई यसरी जानु मन छ भने तपाईँको तर्फबाट फुल सपोर्ट छ।
हजुर, मेरो मबाट फुल सपोर्ट हुन्छ उसलाई।
अनि धेरैजना के जस्तो अब जमाना बदलिसक्यो भनेर त भन्छौँ हामी सबैजना, तर पनि अझै पनि प्यारेन्ट्सहरूले के गरिरहेको हुन्छ भने मेरो छोराले डक्टरै बन्नुपर्छ होइन, मेरो छोरा टिचर बन्नुपर्छ, मेरो छोरीले होइन अब एसएलसी पछि 12 पछि चाहिँ अब बिएससी नर्सिङ गर्नुपर्छ, त्यो खालको माहौल एकदमै छ कि जे भए पनि होइन। उनीहरूलाई त्यो खालको प्यारेन्ट्सहरूलाई चाहिँ तपाईँहरूको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब कस्तो हुन्छ नि, मान्छे पछिको सोचाइ हुन्छ होइन, अब आफ्नो बच्चाको लागि नराम्रो कसले सोचेको हुन्छ होला र होइन। त्यसमध्ये प्यारेन्टहरूले चाहिँ आफ्नो कतिसम्म सोच्न सक्ने दिमाग छ त त्यो अनुसारको बच्चालाई यो गराउँछु ऊ गराउँछु भन्ने हो होइन। म मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने होइन, अहिले जमाना होइन धेरै अघि गइसकेको छ होइन, धेरै एकदम मान्छेहरू देश विदेशको सिको गरिसक्यो होइन, तर हाम्रो नेपालको माहौल अर्कै छ। हुन त जहाँ भए पनि एउटा कस्तो हुन्छ भने बच्चाले होस् अब ठुलैले होस् होइन, जुन कुरा चाहिँ आफूमा जुन कुरामा अलिकति राम्रो होइन ट्यालेन्ट छ, एउटा गड गिफ्ट भन्छ नि होइन, जुन गड गिफ्ट केही न केही पाएको छ र त्यसलाई फलो गर्नु सक्यो भने चाहिँ होइन सफल हुन्छ जस्तो लाग्छ, खुसी रहन सक्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अरू बच्चाहरूको प्यारेन्टलाई म यो भन्न चाहन्छु कि आफ्नो बच्चा कुन कुरामा राम्रो छ त होइन, राम्रोसँग विचार गर्नुहोस्, आफ्नो बच्चाले कुन कुरामा राम्रो गर्न सक्छ होला त होइन, त्यो कुरामा फोर्स गर्नुहोस् भन्छु म होइन।
अनि जुन हुन्छ नि अब यताउता जाँदा आजकल त अमिताको ड्याड होइन, अमिताको मम कस्तो लाग्छ आजकल?
खुसी लाग्छ। हजुर।
खुसी लाग्छ मलाई, हजुर एकदम खुसी लाग्छ।
खासमा नि म्याम अब अमिता गुरुङ हो नि त होइन, अनि अमिता गुरुङले चाहिँ फेरि आफ्नो नेम के लेखिरहेछ भने अमिता गुरुङ शाह लेखिरहेछ के, अनि यो बारेमा चाहिँ अलिकति कन्फ्युजन के हामीलाई त्यो भइरहेछ, प्लिज यो बारेमा क्लियर गरिदिनु न।
हजुर, सबै उसहरूले सोध्नुहुन्छ कमेन्टतिर, यसो हेर्छु मैले, हेर्दाखेरि हाम्रो चाहिँ इन्टरकास्ट म्यारिज हो, त्यसले गर्दाखेरि म चाहिँ शाह हो, ड्याडी चाहिँ गुरुङ हुनुहुन्छ। अनि त्यही भएर छोरीले ड्याडी र उसको कम्बाइन गरेर लेखेर त्यसरी आफूले उसले लेख्छु भनेर अनि मैले लेख भनेर त्यस्तो भनेको।
अनि यसमा तपाईँले केही प्रब्लम छैन नि?
अनि प्रब्लम छैन अब, किनभने अब मामु र छोरी सँगै भएर बनाउनुहुन्छ टिकटक होइन। अब मामु चाहिँ गृहमन्त्री भयो नि त, मेरो गृहमन्त्रीको आदेश हो। त्यसमा चाहिँ मैले दुःख मान्नु केही छैन होइन। मैले पनि हेर्छु कमेन्टहरू, कति कमेन्टमा होइन गुरुङ शाह मिन्स भनेर चाहिँ क्वेसन गरिरहेको देख्छु मैले होइन। त्यो साँच्चै नै त्यो त हुने नै भयो नि, मान्छे सबैलाई कहाँ थाहा हुन्छ त होइन, त्यसको मतलब थाहा हुँदैन नि त। हो छोरीले लेख्न पर्ने खास होइन, गुरुङ लेख्न पर्ने हो, तर आफ्नो मामुको थर पनि होइन, मामुको थर पनि छोरीले लेखेको छ होइन। मलाई केही आपत्ति छैन, तर म जति हाम्रो भिडियो हेर्ने होइन, हेर्नुहुने दर्शकहरूलाई म यो भन्न चाहन्छु कि हाम्रो इन्टरकास्ट म्यारिज हो। अब अमिताले चाहिँ होइन आफ्नो गुरुङ लेखेको छ अनि पछाडि शाह लेखेको छ होइन। म हाम्रो इन्टरभ्यू हेर्ने दर्शकहरूलाई यो जनाउन चाहन्छु, हामी इन्टरकास्ट म्यारिज भएको हुनाले।
त्यो बेलामा पनि इन्टरकास्ट म्यारेज कतिको सहज थियो?
खास त त्यस्तो हामीलाई गाह्रो केही थिएन, किनभने अब मिसेस पनि होइन, मेरो मिसेस नै एजुकेटेड हुनुहुन्छ होइन। अब मेरो घरबाट पनि मेरो फ्यामिलीले राम्रोसँग चिनिसकेको थियो मलाई होइन, म कस्तो खालको भन्ने कुरा। तर म आफ्नो डिसिजनमा हिँड्न सक्ने थिएँ होइन, त्यस्तो गाह्रो केही परेन हामीलाई।
अनि सबैजना नै गार्जियनहरूलाई के सबैको बच्चाहरू जसको छ नि अहिले 15-16 इयरको जुन यो एज ग्यापमा भएको बच्चाहरूलाई कहिले के गर्छु भनेर हुन्छ, कहिले के गर्छु भनेर हुन्छ, उनीहरू आफै कन्फिडेन्ट हुँदैन, आफै फिक्स हुँदैन कि मैले यो गर्ने कि त्यो गर्ने भनेर होइन। तर पनि अब बच्चाले गर्छु भनेपछि त हामीले त सपोर्ट त गर्नु पर्यो, त्यसरी नै तपाईँहरू पनि लागिराख्नु भएको छ होइन, उसले राम्रो गरिरहेछ, उसले स्योर राम्रो गर्छ भनेर यति राम्रोसँग बाबा आमा भएर उसलाई सपोर्ट गरिराख्नु भएको छ नि। त्यसै अरू बुवा आमाहरूलाई होइन तपाईँहरूको तर्फबाट सल्लाह सुझावहरू केही छ?
म के भन्न चाहन्छु भने होइन, अहिले जस्तो मेरो छोरी आउट एक्टिभिटी राम्रो छ होइन, त्यस्तै कसै होइन कोही कुनै अब आमा बाबाको छोराछोरीहरू राम्रो पढाइमा होला होइन, र बच्चाहरू भनेको अलिकति आफ्नो टाइमलाई म्यानेजमेन्ट गर्न उनीहरूलाई अलिकति आउँदैन पनि होइन। हाम्रो अब बाबा आमाले चाहिँ त्यो टाइम म्यानेजमेन्ट गराइदिनुपर्छ जस्तो लाग्छ। जस्तो कि अब पढाइको साथसाथै अरू कुनै कुरामा पनि एक्टिभिटी राम्रो छ भने त्यसलाई कुन टाइममा होइन बच्चालाई त्यो टाइम दिएर त्यो टाइममा चाहिँ गर्नु भन्नु राम्रो हुन्छ। कुन टाइममा पढाउनको लागि होइन कुन चाहिँ टाइम सहज हुन्छ, सजिलो हुन्छ, त्यो चाहिँ बाबा आमाले चाहिँ सोच्न पर्ने कुरा जस्तो लाग्छ। त्यो टाइम म्यानेजमेन्ट गराइदिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन, अब व्यस्तको बावजुद पनि तपाईँहरूले हाम्रो लागि समय निकालिदिनु भयो, तपाईँहरूको कुराहरू हामीलाई सेयर गरिदिनु भयो, त्यसको लागि thank you so much sir and ma'am.
हजुरहरूलाई पनि होइन घरसम्म आएर अमिताको इन्टरभ्यू होइन लिइदिनु भयो, हामीलाई पनि केही कुराहरू राख्ने मौका दिनुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you ma'am.
You थर्काइङ me? I already visit US, but this is first time my America. बढी हल्ला नगरी, नत्र फेरि I don't taking you डिपेन्डेन्टमा।
ल ल
ओके न।
लु न, राम्रो चाहिँ निकाल्ने।
कालो गोरो कस्तो आउनु पर्ने?
गोरो।
गोरो गन्जी कालो निकाल्ने कि
ए यहाँ सेल्फी सेल्फी
गन्जी कस्तो निकाल्ने?
सेतो निकाल्नु न।
अनि मुख
ए रेला नगर्ने न छिटो त।
मुख कस्तो निकाल्ने भन न।
खत्म हुआ हमारे आज से सारे रिश्ते।
ठीक है।
ड्राइवर गाड़ी निकालो, मैं जा रहा हूँ यहाँ से।
कौन सा गाड़ी, कौन सा driver?
Shut up.
Thank you.
ऐसी लड़ाइयाँ करके धौंस दिखाकर एग्जिट लेने का मजा तू क्या जाने गरीब आदमी।
वैसे डॉक्टर साहब बुखार हुआ कैसे आपको?
वो ना मेरे को बुखार का फोन आया, मेरे को कहता कि मेरे को तेरे को होना, मैंने कहा हो जा, मैंने कहा कम से कम 104-5 होना। और यार कैसे होता है बुखार? मैंने कहा।
युनिक पोइन्टको चर्चा परिचर्चा। काठमाडौँदेखि पोखरा सहरमा, धरान, चितवन, विराटनगरमा, तर मेरो नजरमा तँ एउटा कालो भैँसी अर्ना गर्नुपर्छ तँलाई चिडियाखानामा भर्ना।